भयो। बिजुवार अस्पतालमा चाहिँ के भन्छ, प्युठान अस्पतालमा छैन? ल रेडियो। दर्शकवृन्द, निकै नै दुःखद खबर छ। सबैलाई हँसाउने बाजे भेलु बाजेको दुःखद निधनको समाचार यति बेला तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। त्यही समाचार लिएर म तपाईँहरूमाझ प्युठान जिल्लाको जिल्ला अस्पताल बिजुवारबाट उपस्थित भएको छु। मेरो साथमा भेलु बाजेका ज्वाइँ हुनुहुन्छ। भित्र भेलु बाजेको शव लडिराखेको अवस्थामा छ र विशेष त म भेलु बाजे बिरामी हुने बेला पनि भेलु बाजेलाई उपचार गराउनका लागि आएको थिएँ। सुखमा कतिले साथ दिए दिएनन् होला, तर दुःखमा चाहिँ साथ दिनुपर्छ भन्ने म मान्दछु। त्यो पनि एउटा कुरा रह्यो र अर्को कुरा चाहिँ यो घटनाबारे बुझ्दै जाँदा भेलु बाजेको मृत्यु स्वाभाविक देखिएन। जसरी बाहिर तपाईँ हामीले बुझेको अत्याधिक अल्कोहल सेवनको कारणले मृत्यु भएको हुन सक्ने हामीले गरेको त्यो आशंका टिप्पणी भन्दा अलिकति फरक यो घटना पाइयो, देखियो र त्यसपछि साँच्चीकै भेलु बाजे कसैको पिटाइबाट त्यसपछि साँच्चीकै भेलु बाजेको कसैको पिटाइबाट मृत्यु भएको हो भने यो सरासर गलत छ। जसले पिटेको हो त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कारबाही तुरुन्तका तुरुन्त हुनुपर्छ भन्ने हिसाबले पनि एउटा दरिलो आवाज बन्नका लागि यो घटनाको वास्तविकताबारे दर्शकहरूमाझ बुझाउनका लागि म यति बेला प्युठान आएको छु। प्युठान जिल्लाको बिजुवार स्थित जिल्ला अस्पतालमा म यति बेला छु। भेलु बाजेको ज्वाइँ साहबलाई उहाँसँग म थोरै कुराकानी गर्छु। मलाई सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन। तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुर्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दा फेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन है? नरुनु, तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो।
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल?
हजुर। हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति त्यो गीता केसीले पिटेदेखि अब चाहिँ अब खाना पनि खानुहुन्न थियो होइन। अनि चाहिँ त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
ए, जुन दिन गीता केसी भन्ने महिलाले पिट्नुभयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो?
हजुर।
बाजेले?
हजुर, खाना नखाने। अब बिहान यहाँबाट गएदेखि अब पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटेको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो नि त।
भन्नु भएन उहाँले?
उहाँले भन्नुभयो।
ए, पछि भन्नुभयो?
नै जान दिन्छ भन्नुभयो। म कमाइ चाहिँ यस्तो बनाएको छ होइन। त्यहाँबाट मलाई पिट्यो।
कहाँ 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 दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरो गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ दुई चार थप्पर गाला नै रियादियो भन्ने कुरो गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको?
हजुर।
यो गीता केसी भन्ने को हुनुहुन्छ?
खै बागदुल्ला अब बस्छ भन्ने कुरो गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यसलाई देखेँ पनि छैन होइन। अब चाहिँ आफू त अब चाहिँ त्यो अब ससुरो भएको पसेर पनि हिँड्न सकिन्न।
बाजेले स्वयं तपाईँलाई भनेको गीता केसी भन्ने महिलाले पिटेको हो भनेर?
हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमेज दुई टुक्रा भन्नाले कमेजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर, उता हजुर, उता टिसर्ट च्यातेर अनि चाहिँ उहीँ फाल्दै थियो अरे। अब त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत। अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यत्तिकै च्यातिएन होइन?
हजुर।
शरीरमा चोट त त्यत्तिकै लागेन होइन? अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको?
हजुर।
स्वयंले भनेको?
हजुर।
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ हैन?
हजुर हजुर
तपाईहरुले ती महिला, ती गीता केसी भन्नुभयो, ती महिला विरुद्ध तपाईहरुले जाहेर दिनुभयो?
हजुर हजुर दिएको छु।
ए, जाहेर पनि दिइसक्नु भएको छ?
हजुर, हिजो मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिएँ हुँ।
पुलिस केस गर्नुभयो तपाईँले?
हजुर हजुर गरे
हजुर, अहिले पक्राउ पऱ्यो नि ती महिला?
पर्नु भएन अझै। उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर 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 यो अस्पतालमा हुँदैन, बुटवल लग्नुपर्छ भन्नुहुन्छ होइन।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पऱ्यो। अब ससुराबा यति गर्नु, अब यति गऱ्यो भने यति त गर्नु पऱ्यो भनेर अनि चाहिँ बुटवल लग्ने अब क्रममा छौँ हामी।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ बुटोल?
लगभग अब यहाँबाट खलाङ गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजीतिर लगिन्छ यहाँबाट।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो,
हस्पिटलले भन्नुभयो। अनि चाहिँ
पुलिस केस भएको भएर होइन। अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला, सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला होइन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकी छन्, गीता केसी भन्नेले पिटेकी छन्। गीता केसीको नाममा उहाँहरूले जाहेरी प्रहरी केस गरिसक्नु भएको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब हेर्नुहोस्, तपाईँ हामीले बुझेअनुसार भन्दा अलिकति फरक यो घटना पाइयो। दर्शकवृन्द, गरिबका आवाजहरू दब्छन्। यदि यही घटना हुने खानेको घरमा घट्थ्यो भने सायद त्यति बेलै यी आवाजहरू बाहिर निस्किन्थ्यो होला। तपाईँ हामी सबै एक प्रकारले गुमनाहामा परेको अवस्था रह्यो यो घटनामा। सबैले सोच्यौँ अत्याधिक मदिरा सेवन गर्ने भेलु बाजे, अत्याधिक रक्सी खाने भेलु बाजे रक्सी खाएरै बिते होलान् भनेर। तर रक्सी खानु उहाँको शरीरलाई कमजोर बनाउनु एउटा माध्यम थियो होला, त्योभन्दा ठुलो उहाँको निधनको कारण उहाँलाई गहिरो चोट लाग्नु हो भन्ने कुरा ज्वाइँ साहबको मुखबाट पनि हामीले सुन्यौँ। यो भनेपछि यो अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन?
रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनबाट अब चुरोट खाने मान्छेले न चुरोट खानुभयो न रक्सी खानुभयो। अब मैले यस्तरी पित्यो भनेर अनि चाहिँ रोन जानुभएको थियो। रोएपछि भातले मैले भोक लाग्यो भन्नु त भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि त अब के भन्नु, त्यसरी अनि चाहिँ अब हिजो हस्पिटल ल्यायो, हस्पिटलदेखि अब भर्ना गरेपछि अनि चाहिँ मैले अब पुलिस केस गरेँ। गरेपछि अनि चाहिँ अब गर्दा गर्दा उहाँ 6:30 बजीतिर ल समथिङ अनि चाहिँ निधन भयो।
हजुर हजुर, एकदमै हामीले भेलु बाजेलाई उपचार गर्न, भेलु बाजेको शरीर सुनिएको थियो, भेलु बाजेलाई उपचार गर्न काठमाडौँ पुर्याएका थियौँ। त्यहाँ रिपोर्ट हेर्न पनि सकिन्छ, अझै पनि अस्पतालमा रिपोर्ट होला। भित्री कलेजो, फोक्सो, आन्द्राहरूमा त्यो किसिमको जसले अत्याधिक मादक पदार्थ सेवन गरेर अत्याधिक रक्सी खाने मान्छेहरूको जुन हुनुपर्ने त्यस्तो किसिमको थिएन। बाहिरी शरीर सुन्निएको थियो तर भित्री रोग त्यसरी फेला परेको थिएन। दर्शकवृन्द, अहिले एक्कासी उहाँ बित्नुभयो भन्दा पनि मलाई शङ्का त लागिरहेको थियो होइन। त्यति बेला खासै रोग नदेखिएको मान्छे अहिले यसरी कमजोर हुनुहुन्थ्यो होला होइन, बुढो मान्छे कमजोर हुनुहुन्थ्यो होला, तर केही न केही त यो घटनामा छ, अनुसन्धान हुनुपर्छ। उहाँले जाहेरी दिइसक्नु भएको छ, जाहेरी त्यो दर्ता हुनुपर्छ, पुलिस केस गरिसक्नु भएको छ, पुलिस केस अनुसारले यो घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। एउटा गरिबको आवाज यत्तिकै दब्नुहुन्न, यो गरिबको परिवारमा घटेको घटना यत्तिकै लुक्नु हुँदैन, जो कोही होस्। ती गीता केसी भन्ने जसले भेलु बाजेलाई पिटे भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि होइन, ती गीता केसी भन्ने त त्यही टिकटक लाइभमा निरन्तर भेलु बाजेसँग बस्ने महिला होइन, उनी महिला हो गीता केसी।
हजुर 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 हजुर
टिकटकमा भेलु बाजेलाई बसाल्ने अनि अत्याधिक रक्सी सेवन गराउने महिला।
हजुर हुने नै हो।
भेलु बाजेलाई किन तपाईँहरूले फेरि आउन दिनुहुन्थ्यो त्यहाँ?
मैले अब चाहिँ के भनेको थिएँ भने चाहिँ उस दिन अब चाहिँ आउनुभयो, अब उस दिन अनि चाहिँ नजानुहोस्, अनि चाहिँ अब यस्तो यस्तो गराउँछ भन्ने कुरो मैले गरेको थिएँ। अनि चाहिँ गरेपछि अनि उयो आफै भन्यो कि कसले 5000 पठाइछ लिन आउनुहोस् भन्ने कुरो गर्यो। गरेपछि नजानु होला, अनि चाहिँ अब त्यसले रोक्सी खिलाएर अनि चाहिँ 2-3 बजीसम्म बसाल्छ होइन, अनि तपाईँको शरीर कमजोरी हुन्छ भन्ने कुरो मैले गरेको थिएँ। गरेपछि अनि चाहिँ फेरि फोन गरेर अनि चाहिँ त्यसले के भन्यो भनेपछि अब गाडी किराय बाइकको म दिन्छु, ल छिटो आउनुहोस् भन्ने हिसाबले अनि चाहिँ उहाँ आउनुभयो। आएदेखि अनि चाहिँ राति अनि लाइभ बसालेछ। बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ। जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
एहे, यो रातिको कति बजेको समय हो घटना घटेको?
अब त्यो त खै अब उहाँले रातिको समयमा
रातिको समयमा, रातिको समयमा टिकटक लाइभमा बसाल्नको लागि आफ्नै घरमा बोलाएको हो?
हजुर हजुर।
आफ्नै घरमा बोलाएर त्यहाँ चाहिँ भेलु बाजेले चुरोट खाँदाखेरि चुरोटले बिस्तारा जल्यो अनि ती महिलाले भेलु बाजेलाई पिटेको।
हजुर हजुर हजुर, त्यही भन्न जानुभएको थियो।
यही भन्नुभयो भेलु बाजेले तपाईँलाई?
हजुर हजुर, त्यही भन्न जानुभएको थियो। मैले खुदै अब चाहिँ मेरो फ्यामिलीले फोन गरेर किन पिटिस त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ, अनि चाहिँ पिट्ने कमेस दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारै जलाइदिनु भएको थियो, अनि चाहिँ मैले त्यो 2-4 झापत लगाइदिएँ भन्ने कुरो गर्थ्यो। गरेपछि मैले अब चाहिँ टर्चर नदिउँ होला भन्ने कुरो नि गरेछ। त्यो गीत केसीले गरेको थियो। अनि अब त्यसले अब पिटेपछि अब के गर्ने त, अब त्यसले त अब चाहिँ कानुन रूपमा त लिनु पऱ्यो भने मैले हिजो अनि चाहिँ केस पनि गरेको छु। अनि चाहिँ त्यहाँबाट अब पुलिसहरूले के भन्नुहुन्छ भने पहिला पोस्टमार्टम गरेर अनि त्यही रिपोर्ट अनुसार हामी अब चल्छौँ भन्ने कुरा गर्नुभयो।
पोस्टमार्टमको रिपोर्ट आओस् पहिला भनेर प्रहरीले भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरू त्यही भएर पोस्टमार्टम गर्नको लागि बुटो लिएर जाँदै हुनुहुन्छ?
हजुर हजुर।
अनि अहिले के छ तपाईँहरूसँग खर्च केही छैन?
यहीँ छैन।
अब कसरी तपाईँले पोस्टमार्टम गर्नको लागि बुटो लाने भन्ने छ? हम्मे हम्मे छ, गाह्रो छ।
गाह्रो छ। त्यो हेराउनु पर्छ।
कि अब यतैतिर केस मिलाउने त्यस्तो के त होइन?
त्यो हुँदैन, त्यो हुँदैन। अब बुटुल लग्नु पर्यो।
सत्य तथ्य कुराहरू बाहिर आएन भने त हेर्नु ज्वाइँ साहब, हजुरलाई बाजेको आत्माले श्राप छ।
नै नै नै, जो भन्नुभएको थियो त्यही भने मैले।
तपाईँले जे भन्नुभएको छ सत्य कुरा नै हो।
हजुर हजुर, त्यही नै हो कुरा। जे मसँग भन्नुभएको थियो मैले त्यही भने।
अनि यहाँ चाहिँ डाक्टरहरूले के भन्नुभएको छ? उपचारमा खटिएका डाक्टरहरूसँग तपाईँले बुझ्दाखेरि त्यो के कुरा चाहिँ गर्नुभयो डाक्टर साहबहरूले?
डाक्टर साहब मृत्युको कारण त्यही अब चाहिँ अल्कोहलको लागि अब चाहिँ उ गर्नु त्यही नै देखिन्छ भन्ने कुरो गर्नुभयो उहाँहरूले।
मृत्युको कारण त भन्नुभयो होला नि।
अनि चाहिँ त्यो अल्कोहल त अब चाहिँ हर समय खानुहुन्थ्यो होइन। अनि चाहिँ अब त्यो पिटेको हिसाबले अनि चाहिँ मैले फेरि पोस्टमार्टम गर्ने कारण के भनेपछि मैले पुलिस रिपोर्ट त गरेँ, अब चाहिँ पोस्टमार्टम गरेपछि कुनै रिपोर्ट देखिन्छ कि भन्ने त्यो हिसाब किताबले हजुर।
हो। त्यो चाहिँ पोस्टमार्टम गर्ने यो सल्लाह चाहिँ तपाईँलाई दिएको कसले हो?
दिएको होइन, मै आफै गरेको हजुर।
हो। यहाँ चाहिँ डाक्टरहरूले चाहिँ के खास त्यो पिटेको कुराहरू केही गर्नु भएको छैन डाक्टरहरूले?
गर्नु भएन।
पिटेको कुरा चाहिँ केही गर्नु भएको छैन?
गर्नु भएन।
तपाईँलाई के अरे भेलु बाजेले भन्नुभयो मलाई पिटेका हुन् भनेर, त्यही आधारमा तपाईँले पोस्टमार्टम गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर।
कि अनि यो घटना घटिसके पछाडि गीता केसी भन्ने महिलासँग भेट भयो तपाईँको?
मेरो भएको छैन।
भेट भएको छैन?
भएको छैन। अब उसँग अब भेट पनि भएको छैन। अब चाहिँ त्यो अब मैले हिजो त्यो आउन न वडा कार्यालयमा गएँ होइन, गएर अनि चाहिँ त्यहाँको अध्यक्षज्यूले अनि चाहिँ फोन लगाउनु भयो। फोन लगाएपछि त अब मोबाइल स्विच अफ थियो होइन, अर्को सिममा गर्दा फोन उठाएन, कुरा गर्दा गर्दा वडा अध्यक्षले कुरा गर्दा गर्दा त्यसले अब चाहिँ फोन काट्यो। काटेपछि अनि चाहिँ अब वडा अध्यक्षसँग फेरि पछि कुराकानी गरे अरे, खै के कुराकानी गऱ्यो अनि चाहिँ मैले त्यो अब बुझ्न सकेन के भन्यो उसले, वडा अध्यक्षले के भन्नुभयो त्यही नै हो।
हुन्छ। अब यो अन्तिममा बाजेको प्राण जाने बेला तपाईँसँग केही कुराकानी भयो?
हजुर त्यो भएन, केही कुराकानी भएन। अब लगभग समथिङ तपाईँको 6:30 बजे भन्दा नि बढी उपर भएको थियो कि जस्तो लाग्छ मलाई।
हिजो कति बेला बित्नुभयो? 6:30 देखि 7 को बिचमा?
हजुर हजुर, त्यस्तै नै भएको थियो।
अब यो 81 अब मृत्युको खबर बाहिर आउँदा त तपाईँहरू पनि झस्किनु भयो होला होइन?
हजुर।
यो त कल्पनाभन्दा पनि बाहिरको कुरा भयो। रक्सी खानुहुन्थ्यो बाजे, तर तै पनि ठिकै चलिरहेको थियो, ठिकै थियो होइन? हामी पनि त अब यो घटना सुन्दाखेरि अचम्ममा परेका थियौँ।
अब के गर्नु,
हजुर, अब तपाईँ के चाहनुहुन्छ?
अब मैले त्यही हो अब।
न्याय, न्याय।
हजुर
ल अलि त अब तपाईँ के चाहनुहुन्छ?
त्यही हो नि चाहिँ अब मैले त न्याय चाहन्छु नि त। अब गएर अनि चाहिँ पुलिस अब चाहिँ पोस्टमार्टम गर्नु पऱ्यो, गरेपछि अब त्यहाँ रिपोर्ट के निक्लिन्छ होइन, त्यही रिपोर्ट अनुसार चल्ने हो म पनि,
पोस्टमार्टम रिपोर्टमा जे आउँछ त्यही अनुसार चल्नुहुन्छ।
त्यही अनुसार चल्ने हो म पनि।
ओके, उहाँहरूले जुन आरोप लगाउनु भएको छ बाजेको मृत्यु महिलाले पिटेर भएको भनेर जुन आरोप उहाँहरूले लगाउनु भएको छ, यो कुरामा चाहिँ गम्भीर गम्भीर छानबिन चाहिँ हुनुपर्छ। दर्शकवृन्द, हामीले उहाँले लगाएको आरोपलाई पुष्टि गर्नका लागि ठकुवा गरेर नै यसै भएको हो भनेर भनेका पनि छैनौँ, भन्न खोजेका पनि छैनौँ। तर उहाँले जुन आरोप लगाइरहनु भएको छ, जुन महिलामाथि, जुन महिलाले पिटेको भनेर भनिएको छ, ती महिलामाथि उहाँले जुन आरोप लगाउनु भएको छ, यो विषयमा चाहिँ छानबिन हुनुपर्छ। छानबिनपछि यो घटनाको बारेमा थप कुराहरू प्रष्ट हुन्छ र प्रष्ट हुन पनि जरुरी छ। यसमा नेपाल प्रहरीको पनि मैले ध्यान केन्द्रित गराउन चाहन्छु। उहाँले जाहेरी दिइसक्नु भएको छ, त्यो जाहेरी तत्काल दर्ता पनि गरियोस्। म ध्यान केन्द्रित गराउन चाहन्छु यस घटनामा। र दर्शकहरूमाझ यो घटनाको विषयमा रहेर थप केही कुराहरू बाहिर आयो भने तपाईँहरूमाझ राख्नेछु। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद।